हामी चाहिँ यो मनोकामनाको लागि हामी चाहिँ मनोकामना यात्राको लागि जाँदैछौँ। ट्रान्सपोर्ट लामो छ।
बाँदरको पछि पछि डुङ्री गएछन् मम्मीलाई आपत परेछ बाँदरको। नातिले त मम्मीले इच्छा गरेर पनि मेरो हजुरआमालाई हराउनु खोजिन पर्यो भन्दैछन् मम्मीले गएर।
केबुल कार
पैसा बिचरा मम्मी पैसाले होइन बसेको त्यतै गेटमा बसेको।
छजना बराबर त हामी पनि बच्चा त छ।
ओ मेसिन हामी चाहिँ केबुल कारको यात्रा
गइएन नि पछि त भएको छ, अहिले पछि त भएको छ नै, धेरै छैन, आधा घन्टा कि एक घन्टा कतिमा पुगिन्छ भन्नुहुन्थ्यो त्यतिखेर भर्खर।
हिँडेर फेरि सिडी नै सिडी आन्टी, फेरि केबुल कारमा जाऊँ भन्नु।
100 कति सिँढी हुन्छ अरे है त्यहाँ?
धेरै छन् सिडी, 500 सिडी, 300 सिडी। मान्छे अझ खाली खुट्टा क्या आन्टी,
तर इन्डियातिर धर्मकर्म धेरै गर्ने।
खाली खुट्टा हिँड्ने मान्छेले अनि
के भएछ
नल्यो है, नहल्ली मजाले बस्छ।
हल्लिने होइन बाबु।
नहल्लिन भने त
पनि ढोकामा छुने होइन।
ढोकामा छुन त होइन।
ढोका अरे आफै खुल्छ अरे, आफै खुल्ने आफै बन्द हुने हुन्छ अरे।
मेरी बाबै तल मेरी।
तल
तल नहेर।
तर हेरे माथि।
माथि हेर्ने भने त सर कति डाँडा काँडा छन्, यत्रो मान्छेहरू हुन्छन्।
प्याराग्लाइडिङ गर्ने बेला झन् कस्तो हुँदो।
कहाँ हेरेको तिमीले खोइ?
अब योगेशले
बल्छी जम्मा हान्दाखेरि
योगेशले त बल्छी जम्प हान्न जाम्ला भने।
बल्छी भने खुट्टा झोडा बाँधेर सबै गरेको कठै योगेश बाबु मुटु फेरि।
नै जाने भने त हान्ने भने।
नै डर लाग्दैन थियो फेरि, आमै माथिबाट धकेलिन्छन् है, तल आउँदा कस्तो हार्ट एट्याक हुन्न होला आन्टी त्यसरी।
धकेलिने हो।
नै
त्यो सबै प्रेसर सेसर नापेर सबै चेक गरेर नै पठाउँछ।
त्यही पनि त डरल पनि कोहीलाई त हुन्छ होला।
त्यस्तो हुँदैन।
त्यस्तो हान्दै हान्दैन नि त।
हर्ट सर्ट सब चेक गर्छ।
त्यस्तो बिरामी जस्तो छ भनेर पठाउनु पठाउनु।
यो सब त्यसपछि त्यस्तो सपना।
कहिले हो हामी हाम्रो सपना पुरा गर्ने योगेशजी?
हजुरको यो सब्सक्राइब कहिले हुन्छ त बाबु?
तपाईँले एकदम
टोचन तान्ने बेला त बहुत गाह्रो भइरहेको थियो होला होइन?
लाइक सेयर एन्ड सब्सक्राइब आफूले गरिदिनु पर्छ।
टोचन तान्ने बेला
मेसिनले गरेर।
यो त सर मेसिन जेनेरेटर छ नि त यो त।
त्यो पनि आइडिया कति लगाएर
कति लामो, कति किलोमिटर छ?
दिनमा कति कमाउला अङ्कल यिनीहरूले त बहुत कमाउँछन् होला है।
15-16 लाख जम्मा हुन्छ।
बाबा।
दिनमा?
यो त कान क्वाट क्वाट गर्यो।
थुक निल्नु थुक।
यो त के प्लेनमै बसेर त कान बुझिया जस्तो हुँदो रहेछ।
थुक निल्नु।
यो अलिकति हाइटमा पनि आइयो अनि बुम्ब जस्तो भयो नि त। तर यसमा प्रत्येकमा सिसी क्यामेराहरू हालिदिनु पर्ने हो क्या, सिसी क्यामेराहरू हालिदिनु पर्ने।
चुरोट पनि खानु हुँदो रहेछ।
ल यहाँ हाम्रो भाइले कहाँ देखायो, कहाँ छ?
उता होइन।
यो पनि ल मेरो सब्सक्राइबरहरूको लागि यो बोनस। ए यहाँ के लेखाएको छ?
कता आउनु?
कहाँ गयो खै? हाम्रो मेरो सब्सक्राइबरहरूलाई यो शरीर कुनै पनि अङ्ग बाहिर ननिकाल्नु होला।
खै
माथि।
माथि
म त यही देखेँ।
No smoking.
गाडी नि
यहाँ हेर्नु न, कुखुराहरू सब सुपथ मूल्य पाइन्छ।
बोका कुखुराहरू। पाइन्छ।
यो ठाउँमा पाइँदो रहेछ।
यहाँ तपाईँको गाडी पनि आउनु रहेछ, एक घन्टामा त गाडी नै पुग्नु रहेछ, 200 250 कति भाडा रहेछ।
उसले हेर्नु त, उड्ने
बाटो यतै।
त्यही त।
सब एनसीले बनाइदिएर रहेछ हेर्नु न भिडियो सबै।
त्यही भएर एनसेलकै
चुरोट खानु हुँदैन यो मान्छे एक्लै चुरोट खाँदै आइदैछ।
बड्डो के थाहा बड्डोलाई बिचरा पढ्न जाने भयो भन्ने हो नि के शरीरको।
मालिसम्म जाने रहेछ यार।
तिमीले हेर्नै छोड्यो त अहिले के हो भने त्यस्तो दादा।
यसले के चपाएको छ कि बाबा अघिबाट?
सुइगम।
होइन।
बलगम चपा छ।
खै आगर खोलिदियो।
मैले।
ए के अघि अङ्कल एउटा टिकट
बाबासित किनेको है?
को त हेर त कान्छा के हो, कहाँ छ, कहीँ नै छ।
टिकट भन्नुभएको
के अरे आफ्नो युजरहरूलाई।
यत्रो डिस्क्रिप्सन राख्दो रहेछ।
कति किलोमिटर छ बुवा?
बुवा यो कति किलोमिटर छ?
छैन हो।
10-15 किलोमिटर होला सायद।
हेर्नु सोध्ने हेर्नु।
अहिले हेरौँ न त्यसो।
त्यो माथि त्यो छ नि।
ऊ त्यो त्यहाँ त्यो निलोमा लेखाएको छ कि त? त्यहाँ छैन होला, त लेख्न पर्ने।
पिल्लर नम्बर होला त्यो।
लामो गएर गाह्रो भयो जस्तो भयो।
मलाई त भोक लागेर पुरै पेट दुख्यो।
अहिले पेट दुख्ने बाबु, अहिले पछि हान्ने फेरि वाग्ने फेरि घाँटी दुख्छ हेर। तिम्रो र मेरो
ए तिमीलाई भमिट हुन्छ भनेर नै अहिले हामी नखाएको कि फेरि यस्तो हुन्छ नि त, माताको मनोकामना माताको मन्दिरमा आउँदाखेरि नखाएर आउँदा राम्रो
नम्बर त छैन होला हामीसँग है क्वेसन।
नम्बर त थियो अङ्कल, अब अर्को ब्यागमा नै ब्यागमा छ, मैले लिएर छु, यसको पनि काटिदिउँ लामो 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 भएर चाहिँ चिमर्छ
किन भयो अहिले?
अझै लामो रहेछ त।
अझै त्यहाँबाट फेरि ठाडो रहेछ हेर्नुहोस् न।
अझै रहेछ हेर्नु त त्यो।
तर ठाडै उकालो छ त।
मेरी बाबु
यस्तो हेर न कसरी झरेको छ, झरेको हेर न, झरेको।
मेरो पेज लाइक गर्नु होला, सब्सक्राइब र सेयर पनि गर्नु होला। एकदम यस्तै राम्रो राम्रो भिडियोहरू हेर्न पाउनु सक्नुहुनेछ मेरो च्यानलमा।
1-1.5 घन्टा हिँड्नुहोस् गऱ्यो भने।
हजुर,
1-1.5 घन्टा हिँड्नुहोस् गऱ्यो हुन्छ कि। ए यहाँ यिनीहरूलाई तिर्नु पर्दैन त यिनीहरूलाई
पैसा
फ्री। यिनीहरूलाई उता पास दिएको छ।
हाम्रो फोटो खिच्दैन है, त्यस्तो निकाल्दैन
बस्छ नि, सबैलाई।
यो पिलरहरू हेर्छ नि त, त्यही भएर
मिल्दैन कि यो अर्को लेन्स जोड्नुपर्छ कि।
यो पिलरहरूलाई कसले के गर्छ भनेर त्यसपछि
ए बस्नु अन्त पुऱ्याउँदो रहेछ नि त है कुरिया।
यो बस्तीलाई बाटो त्यहाँबाट यहाँ आएछ भने पाउने बाटोदेखि
है।
पहिला पैदल यात्रीहरूले हिँड्ने बाटो त हो नि होइन पहिला।
त्यो अहिले त बाटो यस्तो देखेर पुण्य दाईको घर के त्यो माथि अस्ति बिहामा जाने यस्तै
ए माथि
बिन दाईको त्यो उसमा बस्दा के अनि है
हेर त कस्तो
भण्डारी अङ्कल।
त्यो त यिन कुवा जस्तो पानी हो क्या हो अनि त्यो हाम्रो उसमा चाहिँ गगन पानी भने यस्तो चिसो पानी
पानी पनि पिउने पानी यिनीहरूलाई
सुन्तलाको बुट्टा मात्रै छन्।
हो एकदम यो सुन्तला खेती
सुन्तला मात्रै चाहिँ पुरै सुन्तला
प्रख्यात हो त्यो सुन्तलाको लागि यो ठाउँ त।
म त नि गोर्खा है।
ल हेर्नुहोस् साथीहरू, यो ए त हात यो चाहिँ एकदम हाम्रो सुन्तलाको बुट्टाहरू हामी धेरैजनाले खाइम होला सायद यहाँको सुन्तला।
हात नलगाउनु।
खै देखेको छैन त।
बस्ती कसरी बसिहाल्छ।
सोल्लाको फुल मात्रै फुल्ला नि त।
सुन्तलाको बुट्टा
यस्तो उकालो यस्तो तानिदिन्छ है के हो के हो।
सब सफ्टवेयर मेसिन।
My God.
यस्तो बनाउनलाई पो है मान्न
मान्छेले कहाँ कहाँ आविष्कार गरेर कहाँ कहाँ पुगे, जब एउटा यो झुन्याएर यसमा चढेको
झुन्याएर भन्दा पनि कहाँ कहाँ आविष्कार गर्नु भनेको पनि त माइन्ड लगाएको हो त।
मान्छे चन्द्रमामा जग्गा किन घर हालेर बसिसक्यो मान्छे सूर्य
नेपालको एउटाले पनि किल्या रहेछ।
मुनमा।
हो नाम त थाहा भएन
ए बाटो त गाडी जाने।
हो।
ओ my God.
त्यहाँ के हो त्यो?
त्यो पाता हो।
तेरो कानको के पो भयो? कट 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 भयो।
हेर्दै अझै यहाँ कस्तो राम्रो घर है फेरि।
अचम्मै राम्रो छ।
ल हेर्नुहोस्।
यस्तामा ल्याएर घर कस्तो छ।
ठाउँबाट यस्तोमा बनाइदिएछ है।
यो चाहिँ हाम्रो गोर्खा जिल्लामा पर्छ। Welcome to Manokamana.
ए अँ के छ यार, म त बाहिर छु त यार।
ल अटोमेटिक हो।
2-4 दिनपछि आउँछु यार।
लास्टचोटि ल हामी ओर्लिसक्यौँ पोइन्टबाट। मन्दिरतर्फ जाने बाटो यता छ। यो चाहिँ हाम्रो सायद लक्ष्मण बाबु श्रेष्ठको हाम्रो रहेछ। यो चाहिँ हाम्रो गर्मी महिनामा आउनु भनेपछि एकदम आइसक्रिमको लागि यो प्रख्यात पार्क, यो इन्डिङ पोइन्ट। यो चाहिँ बस्ने ठाउँहरू, बगैँचा छ कि दिएन। मन्दिर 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 जानको लागि
जाने छ भने पोलिसी हेर्नु न।
फोटो खिच्न पाइन्छ के को भन्दैन कोहीले के भन्नु।
सुन्नु न, यो समातेर फोटो खिच्ने यस्तो पनि आउनु।
राम्रो हिँड्ने गर्नु त फोटो हाल नि त।
दिदीले फोटो खिच्ने भन्नुभएको छ त, आउनुहोस्।
हाम्रो क्या हाम्रो
अहिले खिचेर जाने, आउँदा तयार
मिलाएर खुवाउने हो, दाल भात मिलाएर हो कि 250 रुपियाँ भने
लास्टमा लास्टमा
3.5 रुपियाँ लिने।
यता दर्शन पछि आउनुहोस् हजुर, खाना मिठो खुवाउँछु। यता हेरेर जानु, सम्झेर आउनुहोस् है हजुर। भाइको मनसुन यता सुन्ता लाएर भोगटेको प्लेट मुनि बस्ने अनि तातो खाना खाने है, आउनु।
2 दिन का पगार।
अरे ऐसे बोल रहे हैं वो क्या मतलब?
अरे दारू कहाँ है? पूरा काठमाडौँ में दारू ही नहीं।
त्यो मैले बोकिदिनु पर्छ नि त, खोइ म बोक्छु पानी ले त।
ए फ्याँकिदेऊ न यो मलाई तातेको पानी अहिले।
छोरालाई चाहिन्छ छिनछिनमा।
मेरो अर्को एउटा कलाकारले सयौँ भर्याङ चढेपछि हामी मन्दिरको नजिक नजिक आएको जस्तो अनुभव भइरहेछ। सायद यो त होइन, अझै हिँड्नुपर्छ होला सायद।
कति कस्तो थियो बनाउन रहेछ।
मन्दिर चाहिँ हाम्रो हामी आउने बेला चाहिँ अन्डर कन्स्ट्रक्सनमै रहेछ। मनोकामना चप्पल, जुत्ता चप्पल सुरक्षा सेवा पनि छ। सब्सक्राइबरहरूको लागि चाहिँ बोनस हो। अब चाहिँ भोक पनि लाग्यो है गुरुजी।
बिहान खानु पर्दैछ हामीले।
बिहान नास्ता खाऊँ भन्दाखेरि नै भन्नु पर्छ त।
ने बजाले उहाँ नै मै खाने अरे दर्शन आइहालिन्छ भनेर बोलेर सोराइदियो।
यो चाहिँ हाम्रो मनोकामना र पश्चिमतिर जाने मार्गको मैले यो फोटो लिएर आएको छु मेरो सब्सक्राइबरहरूको लागि। आफू पनि घुमिरहेको छु।
हाम्रो केटाकेटीहरू आउनु भने पनि त्यही बेला लिएर आइदिने हो क्या, मैले सर घुमाउनु एकचोटि सब घुमाएर छोडिदिने, आफूले चलाइन्छ गाडी यस्तो हो क्या।
ए
मलाई त ठिक छ नि।
केटाकेटी कतिजना छन् तपाईँको?
दुईवटा,
कति कति वर्षका?
एउटा 11, एउटा भर्खर 7।
ए धेरै तल अरू केही छ र तलतिर? आहा, कस्तो राम्रो भ्यू लगाएर बादल कस्तो लागिरहेछ। यो हाम्रो रहेछ यो मनोकामना रिसोर्ट।
हिँडेर आउने बाटोमा त सिन्तलाबारी छ भन्थ्यो कि कतापट्टिबाट आउँदो रहेछ नि।
तल रहेछ सिन्तलाघारी।